साथीहरू हामी चाहिँ घर हिँड्न लागेको।
असमा थाहा गोर्जो ढाकिसक्यो नि।
मजाले पुग्ने रहेछ एक घरलाई त। दसैँ आइसक्यो, अगाडिदेखि नै टिका लाउन जानु पर्यो भनेर प्रकाश पनि हिँडिरहेछ मावाली। हेलो गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। म सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूकोतिर चाहिँ दसैँको चहल पहल के कस्तो छ हैन? अनि आज चाहिँ मौसम यस्तो छ। अनि हामी चाहिँ हिँडेको लाइनै लागेर दसैँ आइसक्यो, अगाडिदेखि नै टिका लाउन जानु पर्यो भनेर प्रकाश पनि हिँडिरहेछ मावाली। अरे मावाली होइन, हामी चाहिँ बारीतिर हिँडेको साथीहरू। अनि बहिनीहरू चाहिँ जानु हुँदैछ क्या घर, अनि त्यही भएर त्यहाँ परसम्म सँगै जाऊँ न भनेर। अनि कुहिरो हेर्नु न साथीहरू कस्तो कुदिरहेको। अनि मौसम चाहिँ धुम्म धुम्म शीतल शीतल छ।
कुन दारा?
जानु कि होइन
माथि टुप्पीमा पुग्नु पर्ने।
अन्त बत्ती बल्दैन।
चार घरीमा रहेछ।
जानु कि होइन?
यहाँ अमला फलेर
घाँटी त लानुपर्छ।
सकिसक्यो हेर न अमला त खोइ।
पछि
तल अप्ठ्यारो अलिक झर्घारी झर्घारी छ। बाँदरले खाइसकेको छ अमला पनि।
अमला पनि ठुलो खालको त मिठो हुन्छ यो त।
पछि के अलिक चैत वैशाख बेला चाहिँ यस्तो मिठो हुन्छ। गुलियो पानी खानुपर्छ अमला खाएर।
जो तुम्हामा पल्लो पछि त्यो तुम्हारको बोरा खा बोरा खा भन्ने बारीमा यति यति भुम्कुको त्यो त उसो कुन बोट छ कि छैन अब थाहा पर्छ छ त्यो बोरा खानु।
अब खोला तर्नु सकिने कि होइन दसैँमा?
सकिहालिन्छ नि।
खोला त
हामी त खोला खोला आउनु त सपनै होला र रुवा खोलाले गर्दा भेटै
यता निस्किने यतापट्टि जाने।
झन् त्यही अब हामी त उहाँ पुग्छ फेरि।
पुरै गटो छ्याप।
झन्डा उड्नु पनि जान्छ, त्यति पुग्छ।
चिप्लोमा त लड्ने छ।
खोला कोसी त फेरि झन्डा
कोसी।
अस्तिदेखि सङ्लेकै छैन क्या, यतिकै छ। अब
अहिले त्यो मान्छे झर्किरहेको
चाहिँ सङ्लिँदै जान्छ कि।
कोसी बारी आउँछ पलान्तले माछा समात्यो होला अनि म चाहिँ सोचिरहन्छु।
हाम्रो चौकी त अस्ति नै यसको बाबाहरू एकतिर रहेछ, खोला मार्नुपट्टि रहेछ त्यहाँनिर जाने
छोरी जानुहुने नि अब घर?
हजुर
बाई गर ठुली मम्मीलाई ल बाई गर लु।
बाई बाई। खै बाई बाई गर्नुभएको?
बिर्स्यो अहिले।
कस्तो रिसाउनु भएको?
छोरी त लु बाई गर्नु, हामी जाने लु सबैजनालाई बाई भन।
बाई
Bye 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 bye.
Bye bye सानो By नमस्ते गरिदिनु सबैलाई।
म चाहिँ लाटो
अनि
पैसा आराममा बाई गर बाई
कसरी रिसाउनु भएको?
बाई छोरी
सबैजना खुसी थिएछ।
भयो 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 भयो।
बाई गर जाम्नु हामी लु जाम बाई गर लु। टाटा पनि बाई गर
टाटा। अब जम्मा म बेनाङ अनि मिनाङको होला।
बाई गर लु।
मना पुग्ने मिनाङको या मना मेन्चो
बजेर मात्रै बाई गरेँ मैले।
सबैजना जाँदैछन्, हामी सँगै जाने भनेर खुसी थियो।
लु बाई गर छोरी
जानु।
लु बाई भन ठुली मम्मीहरू दुईजना
बाई बाई।
नमस्ते गरिदिनु सबैजनाले।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
सबैजना जानु भन्दो ल है नानाहरू
हुन्छ हुन्छ।
ल ल ल ल
हास हास।
जम्मा पुङमा नि मिनाङको रहेछ।
सबैजना जाने भनेर खुसी हुँदै थिएछ, हामी यता जाने भनेर बाई गरेको त
यहाँ न झन् झन् बसे बोरा चामल लिएको रहेछ।
आएको रहेछ। तर खोइ फुल्नु चाहिँ फुल्दैछ,
आदि पछि पच्चा त ल।
आइहाल्छ नि, फल्दैछ पनि।
उ त इन्ताइ सोलिगे सिके कलो मिठो निकै दासु म आङ्गम दे उडो चरो घाँस ढेर मत
यहाँ चाङ चाङ बनाउनु पा त ढुङ्गा यहीँ छ है, खन्दै क्या एक चाङ एक चाङ हाल्नु पा त साह्रो हुन्थ्यो, बाटै कति अप्ठ्यारो।
आता नभन्दा पुग्ने बोरा त दिए।
हाम्रो चाहिँ दाल फल्दैछ साथीहरू। यहाँनिर चाहिँ केले खायो हो यी कुरो चाहिँ पच्चा
वा सुडेपा लङमा बुक बगा चाहिँ उहाँको छिरा मस्पे नाकी भन्नमा
ओ पिठो ढोन टोक अपडे कसा पाक्दै चिली रहेछ।
ओढो ओ
हाम्रो त कोदो पनि फुलिसक्यो साथीहरू।
यसो त चारी दिसी त बोरा न
त्यही त हो, पुरै छिप्पी दिगाइ छौ।
रक टक मेन्छो मेरो नाम अच्चा मिन्चिरी वालेन तल फेरि
अन्त अब म कस्तो पानी अब भिज्छ।
बोरा खातो मेन बिउ खातो बोरा नानाङ बिउ त लोनमा फेरि बोरा मात्र मेन
अरू बेला त दसैँ आउँदाखेरि त कोदो निस्किँदैछ त, निस्किँदैन त आज अहिलेको साल त।
यो अनि विकासीमा अनि ढिलो हुन्छ।
चम्म रहेछ,
ऊ त बोरासी पकाला त त्यो धोर खाना 4-5 बेला लोन त खासमा खाले होल दिइसक्यो।
मिसिएको होला बिउ। कोदो फुल्यो बारीमा बरिलै, धानको बाला झुल्यो खेतैमा।
4 बेला यो 5 बेला लोन फेरि विकासे पेको त अर्को खाले लोन अर्को साल।
अरुण के छ? ठिकै छ? सबै यस्तो भएर सबै कपडै भिज्यो साथीहरू, हेर्नु न। आमामामा, यस्तो शीत पानी हो, शीत होइन, अघि बिहान पानी परेको थियो नि त, त्यसैको हो, सबै भिज्यो बाटोमा हिँड्दाखेरि। यहाँनिर चाहिँ हामी छिमेकी घरमा आइसकेको छौँ। अब चाहिँ हामी एकछिन यहाँ बस्ने पो हो। यहाँदेखि यस्तो भ्यू देखिन्छ कि साथीहरू, my God कति राम्रो देख्न सक्नुहुन्छ। के गरेको रेडियो बनाएको अरुण? कम्मरैमा पटुकी कसेर अरुणको केहरू यत्रो आमामो।
जानी जानी मला कफी काला हान हट्ने हमा देखि जानी जानी ओराको काला लिसा माङ मला हान
यहाँनिर पहिरो गएछ साथीहरू, अहिलेको पानीले चाहिँ यहाँनिर यति क्षति गरेछ।
पुरु चाहिँ पहिला खोला मेट्न खोला मेरा भन्नु काला
अनि यहाँ चाहिँ अहिले दसैँमा काट्ने चुवाचे छ अरे के साथीहरू, त्यही भएर हेर्नु गएको हामी चाहिँ।
मान्छे उनको
बाटो त चिप्लो रहेछ के त नि। अब ए यत्रो रहेछ, मजाले पुग्ने रहेछ एक घरलाई त। हामी चाहिँ कोदो गोड्ने छौँ साथीहरू। यहाँ चाहिँ फुल फुलिरहेको छ क्या, आमामा कति राम्रो फुल फुलेको।
त्यस्तै छ हौ सेम। अस्ति अनि घामको घाम यसरी पानी परेको भए हाम्रो त अनि जुगैमा।
ओला बाख्ला सियामा क्या मुदुमो अस्ति राखेको लोको बुढा चाहिँ कामराका मालिक रहेछ, त्यो मलिलो चाहिँ भन छिराम न तोड ताटमा मियाउँ रहेछ नि।
खरै ए ओको नुहेमा घरी सक्छौँ कि
आमा मन्नु इमला
साथीहरू कोदो गोड्दै गरेको यहाँनिर तल गएर अलिकति गऱ्यौँ भने त झोर भएको भएको गोड्ने हो क्या घाँस। यस्तो झोर छ कोदोबारीमा नि। अनि घाँस पनि निस्किरहेको छ, फेद काटेर वस्तुले घाँस नै हुन्छ। अनि आज मौसम धुम्म धुम्म भइरहेछ साथीहरू। म चाहिँ निस्केँ एकछिन बिसाउनुलाई निस्किएको हो, अनि एकछिन बस्छु। साथीहरू हामी चाहिँ घर हिँड्न लागेको, अब मेलोदेखि निस्किएको। दाइहरूले चाहिँ घाँस भारी लाउँदै हुनुहुन्छ। मैले चाहिँ यति चारो पनि टिपेँ होइन, सुँगुरलाई गएर पकाएर दिनुपर्छ। अब चाहिँ हामी जान्छौँ। मौसम चाहिँ भन्नुहुन्छ नि यस्तो धुम्म। अनि म चाहिँ यहाँ छु, हेर्दै गर्नु होला।
यस्तो पनि पाउँछ। खोइ नाना दे मचाङ पनि फोन नि आउन मात्रै दिएछ त किन्नु। असमा थाहा गोर्जो ढाकिसक्यो नि।
अहिले चाहिँ साथीहरू म गोठालो गरिरहेको होइन। अनि अहिले चाहिँ बेलुका भइसक्यो, अनि बाख्राहरू ल्याउने बेला भइसक्यो। बाख्राहरू मुनि ल्याएको कहाँ गयो कहाँ। अनि मौसम चाहिँ भन्नुहुन्छ भने एकदम कालो न कालो भइरहेछ हौ। यस्तो पानी पनि परिरहेछ सिमसिम, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म बाख्राहरू खोजेर लिएर घर जान्छु, हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू म घर आइसकेँ। हेर्नु न कस्तो पानी पो पर्नु लागेको छ, मौसम पनि कालो न कालो भएर पानी आउन लागिसकेको छ। म चाहिँ घर आइपुगिसकेको छु, छाता यहाँ छ। अनि हाम्रो बडीगार्ड हेर्नु न साथीहरू, फुल पनि हिजो अस्ति मैले आधी फुलेको देखाएको थिएँ नि तपाईँहरूलाई, पुरै फुलिसकेको छ। अनि हाम्रो चल्लाहरू चाहिँ यहाँ छ, यिनीहरू मैले चारो दिनु बानी हो नि त। मलाई पछाडि है पानी पर्नु थाल्यो साथीहरू, पानी पर्नु थाल्यो। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। त्यसभन्दा अगाडि मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बाई बाई।